नेपाल राष्ट्रिय क्रिकेट टिमको कप्तान साहबको भनाइ सुन्नुभयो भाइ? भाइ दुईटा भनाइ छ, एउटा भाइ के भन्दाखेरि चाहिँ नेपालले आफ्नो जुन वर्ल्ड कप क्वालिफायरकै स्क्वाड अथवा वर्ल्ड कप क्वालिफायरकै म्याक्सिमम खेलाडी खेल्छन्, त्यस्तो ड्रास्टिक चेन्ज चाहिँ यो विश्वकपको लागि हुनेवाला छैन भन्नुभएको थियो। अब चेन्ज गर्नको लागि त प्लेयर पनि त हुनु पर्यो डोमेस्टिकमा पर्फर्मेन्स गर्ने, होइन कप्तान साहब? डोमेस्टिकमा कसैले पर्फर्मेन्स नै गरिरहेको छैन भनेपछि चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा हो क्या। सो अब त्यो त थाहा थियो दुई चारवटा चेन्जेस हुन्छ भनिसकेपछि जस्ट मार्क्स विनोद भण्डारी, मोस्ट प्रोबेबली शाहब आलम अनि शेर मल्ल चाहिँ टिममा चाहिँ आफ्नो पोजिसन चाहिँ मेन्टेन गर्छ जस्तो लाग्छ। तिनजना चेन्ज पोसिबल छ रोहितको आधारमा चाहिँ। सो तिनजना चेन्ज चाहिँ भयो भने चाहिँ एकदम धेरै नै बेस्ट हुन्छ। र अर्को कुरा रोहित कुमार पौडेलले क्लियरली भनेका छन्, के भनेका छन् भन्दाखेरि चाहिँ अहिलेको लागि हामी विश्वकप जित्ने टार्गेट नराखे पनि हाम्रो one game at a one match टाइपको के भन्छ, वान गेम एट अ टाइमको टाइपमा चाहिँ हामी खेल्नेवाला छौँ। र हाम्रो फर्स्ट टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ to win against England. So इङ्ल्यान्डको खिलाफमा नेपालले जित्ने रोहित कुमार पौडेलले चाहिँ पहिलो टार्गेट रोहित कुमार पौडेलका राखेका छन्। र अर्को कुरा भनेको चाहिँ नेपालले आफ्नो पुरानो खेलाडीहरू जो वर्ल्ड कप क्वालिफायरमा खेलेका खेलाडी छन् हो त्यो खेलाडीहरूलाई चाहिँ ब्याक गर्दैछन् कप्तानले, which is very very good. किनकि नेपाल प्रिमियर लिग र अब इन्डियाको मुम्बई वाङखडेको पिच चाहिँ एउटै थिएन, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पिच छ। त्यही कारणले गर्दाखेरि चाहिँ कतै न कतै यहाँनिर राम्रो डिसिसन पनि मान्छु। र रोहित कुमार पौडेलले त्यहाँनिर के पनि भनेका छन् भन्दाखेरि चाहिँ केही राम्रो केही पिच कन्डिसन हेर्दाखेरि राम्रो हुने खेलाडीहरू चाहिँ हामी एक्सचेन्ज गर्छौँ अथवा चेन्ज गरेर चाहिँ जान्छौँ विश्वकपमा। सो रोहित कुमार पौडेलको यो इन्टरभ्यूको यो भनाइले चाहिँ ब्रो क्लियर भइसकेको छ। के क्लियर भइसकेको छ भन्दाखेरि चाहिँ कन्फिडेन्स लेभल। योभन्दा अगाडिको विश्वकपमा जानुभन्दा अगाडि हामी के भन्थ्यौँ कि यार एभ्री टिम is strong, त हामीलाई जित्ने भन्दा पनि एभ्री टिम is strong, हामीभन्दा दुई गुणा तिन गुणा राम्रो टिम छ भन्थ्यौँ। अहिले पनि हामीभन्दा राम्रो टिम भनेको छौँ, तर हाम्रो टार्गेट चाहिँ तिनीहरूलाई जित्ने छ। So Rohit Kumar Paudel is not going for a learning, Rohit Kumar Paudel is going for a win. So एकदम बवाल हो। र अब हेर्नुहुन्छ भने यसलाई चाहिँ मैले पोजिटिभ रूपमा नै हेरेको छु। सो सन्दीप लामिछानेको खेल भने सुरु हुँदैछ। सन्दीप लामिछानेको टिमले चाहिँ बङ्गलादेश प्रिमियर लिगको आफ्नो पहिलो गेम खेल्छ, बिपिएलको पहिलो खेल अथवा उद्घाटन खेल नै सन्दीप लामिछानेको टिमको छ। होपफुली सन्दीप लामिछाने जुन पिचमा बङ्गलादेश प्रिमियर लिगको गेम भइरहेको छ त्यो स्पिन फ्रेन्डली पिच छ र स्पिन फ्रेन्डली पिचमा सन्दीप लामिछानेले पनि आफ्नो जग्गा, आफ्नो एउटा रोल पाउँछन् भन्ने चाहिँ हामीले एक्सपेक्टेसन गरिरहेको छौँ है त। सन्दीप लामिछानेले त्यो खेल्न पाउनु पर्यो है त। र अर्को कुरा भनेको एउटा आज एकदम धेरै नै निराशाजनक कुरा भएको छ। हाम्रो कोशीको खेलाडी मिनास थापाको चाहिँ तपाईँको किताब हेर्नुहुन्छ भने बाइक एक्सिडेन्टमा परेर चाहिँ मृत्यु भएको छ अथवा डेथ भएको छ। उहाँको लागि चाहिँ सबैजनाले आरआइपी मिनास लेखिदिउँ सबैजनाले, किनकि त्यो खेलाडी भनेको चाहिँ कोशीको क्याप्टेन थियो र कोशीको लागि निरन्तर रूपमा योगदान गरिरहेका प्लेयर हुन्, जसले चाहिँ कोशीलाई चाहिँ कोशीको क्रिकेट ग्रो गर्नुपर्छ, कोशीमा क्रिकेट अगाडि बढ्नुपर्छ भनेर चाहिँ अगाडि बढ्ने कोशीको प्राइड, नेपाली क्रिकेटको प्राइड होइन, हाम्रो मिनास ब्रदरलाई चाहिँ हार्दिक श्रद्धाञ्जली हाम्रो खेलको कुरा फ्यामिलीको तर्फबाट। दाइ तपाईँ खत्रै हुनुहुन्थ्यो, तपाईँ जस्तो खेलाडी त अब फेरि फेरि पाइन्न होला, तर तपाईँको बास स्वर्गमा होस्, त्यही भन्न चाहन्छु। पुरानो जुन विश्वकपमा जुन प्लेयरहरू, विश्वकप क्वालिफायरमा जुन प्लेयरहरू चाहिँ अनडिफिटेड भएका थिए, जुन प्लेयरहरूले चाहिँ नेपाललाई अनडिफिटेड च्याम्पियन बनाएका थिए, त्यो प्लेयरहरूलाई चाहिँ हामीले ब्याक गर्दैछौँ, हाम्रो कप्तानले ब्याक गर्दैछन् भनिसकेपछि चाहिँ त्यो एकदम धेरै नै राम्रो कुरा भन्छु मैले चाहिँ। तपाईँहरूलाई के लाग्छ I don't know, तर मलाई चाहिँ त्यो कुरा चाहिँ एकदम धेरै नै सही लाग्यो र जुन प्रकारले हामीले हाम्रो प्लेयरहरूलाई ब्याक गर्नुपर्ने हो त्यो प्रकारले चाहिँ हामीले ब्याक गरेको जस्तो लाग्छ। तर त्यहाँनिर पोजिटिभली त्यहाँ रोहित कुमार पौडेलको फुल इन्टरभ्यू त अहिलेसम्म आइसकेको छैन। फुल इन्टरभ्यू आइसकेपछि त्यो इन्टरभ्यूको बारेमा हामी टपिकमा कुरा चाहिँ काहीँ चाहिँ गर्छौँ जस्तो लाग्छ। तर अहिलेको लागि भने चाहिँ जुन एउटा क्लिप आएको थियो कि रोहित कुमार पौडेल के भन्छ भन्दा कि जो प्लेयरहरू चेन्ज गर्न जरुरत छ त्यो प्लेयर चाहिँ हामी चेन्ज गर्दैछौँ, which is very very good. जो प्लेयर चाहिँ अहिले राम्रो गएको छ, जो प्लेयरको चाहिँ पर्फर्मेन्स राम्रो आउन सक्छ त्यो पिचमा, त्यो प्लेयरलाई चाहिँ हामी चेन्ज गर्दैछौँ। सो जुन प्लेयर चाहिँ जरुरत पर्छ त्यो प्लेयरको चेन्जेस गर्छौँ भन्ने मतलब कि राम्रो गर्ने प्लेयरलाई हामी ब्याक गर्छौँ र भाइ जो अझै राम्रो गरेको छ त्यो प्लेयरलाई पनि हामी आफ्नो नेसनल टिममा इन्ट्री गराउँछौँ।
मलाई लाग्दैछ कि त्यो प्लेयरहरूको नाम चाहिँ शेर मल्ल, विनोद भण्डारी र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ साहब आलम जस्तो प्लेयर चाहिँ कतै न कतै टिममा वापसी गर्दैछन्। किनकि पिच कन्डिसन भनेको छ मलाई लाग्छ कि त्यहाँनिर प्रत्युष जीसीलाई पनि इन्ट्रोड्युस गर्दैछौँ अथवा अविनाश बोरालाई पनि इन्ट्रोड्युस गर्दैछौँ भने हामी त्यस्तो धेरै सक्ड हुनु पर्दैन। ओभरअल हेर्नुहुन्छ भने नेपाल प्रिमियर लिगको पिच र वाङखाडेको पिच त कम्प्लिटली भास्टली नै डिफ्रेन्स हुनेवाला छ। वर्ल्ड कपभन्दा अगाडि सिरिज हुन्छ जस्तो फिल चाहिँ भइरहेको छ मलाई। वर्ल्ड कपभन्दा अगाडि मोस्ट प्रोबेबली हाम्रो जनवरीको फर्स्ट सेकेन्ड विकमा नै हामीले कपाल अफ सिरिज खेल्छौँ, तर सन्दीप लामिछाने त्यो सिरिजको लागि एभाइलेबल हुनेवाला छैनन्, किनकि सन्दीप लामिछाने उतापट्टि बङ्गलादेश प्रिमियर लिग खेल्दैछन्। सन्दीप लामिछानेको बङ्गलादेश प्रिमियर लिगको गेम सुरु हुन्छ। स्ल्याहेड स्ट्राइकर्सको लागि सन्दीप लामिछानेले योभन्दा अगाडि खेलेका थिए र त्यही टिमको अगेन्स्टमा सन्दीप लामिछानेले 2:45 मिनटमा चाहिँ गेम खेल्दैछन् र बेस्ट अफ लक सन्दीप लामिछानेले। भोलिको दिनमा चाहिँ अब अझै धेरै नै बवाल पर्फर्मेन्स गर्नु पर्यो। जुन टिमको अगेन्स्टमा, जुन टिमले तपाईँ रिटर्न गरेको थिएन केही वर्ष अगाडि बङ्गलादेश प्रिमियर लिगमा स्ल्याहेड स्ट्राइकर्सको खिलाफमा राजशाही वारियर्सबाट सन्दीपले खेल्दाखेरि चाहिँ राजशाही वारियर्सले चाहिँ पुरा पुरा शाही अन्दाजमा, सन्दीपको शाही अन्दाजमा विकेट आउनु पर्यो, किनकि अफ स्पिन सरी लेग स्पिनलाई पनि फेभर गर्ने पिच छ, जुन प्रकारले मैले दुई चारवटा गेम हेरेको छु।